हेलो वाट्सअप साथीहरू, मेरो चाहिँ अब आजको भ्लग सुरु भइसकेको छ। आज चाहिँ म र मेरो एउटा दाइ चाहिँ टक्क राइडको लागि इभिनिङ राइड हिँडिरहेका छौँ हामी। अब आजको हाम्रो यात्रा कहाँसम्म हुन्छ, के हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। मेरो बाइक चाहिँ कोल्ड स्टार्ट हानिरहेको छु मैले अहिले चाहिँ। अब हल्का मेरो युट्युबमा भिडियोहरू चाहिँ बिग्रिरहेको थियो पहिला पहिला, अब यो भिडियो चाहिँ मैले बवाल तरिकाले बनाउने सोचिरहेको छु। सो अब हामी चाहिँ अब यहाँबाट निक्लिँदैछौँ। हामी तपाईँहरूलाई हाम्रो यात्रा कस्तो हुनेछ देखाउने नै छु। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। आजको भ्लग कस्तो हुन्छ म तपाईँहरूलाई सब देखाउने नै छु। हल्का तोमारेमा चाहिँ रोकेर हेरेर हिँड्नुपर्ने हुन्छ। जापानको रुल्स चाहिँ फेरि हल्का किबिसी हो। यस्तो तोमारेहरू देख्ने बित्तिकै ट्याक्क रोक्ने, लेफ्ट राइट खाकुनिन गर्ने अनि ट्याक्क अगाडि बढ्नुपर्ने हुन्छ हामी। जापानको लाइफ चाहिँ यस्तै छ होइन, दिनभरि काम हान्यो, ट्याक्क आयो, बेलुका यस्तो फ्रेस भयो, हिँड्यो, के गर्ने साथीहरू। अब तपाईँहरूको साथमा हामी चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। भिडियो चाहिँ बवाल हानिरहेको भाइब्स पनि होइन, दिनभरिको काम थकानपछि ट्याक्क राइड हिँड्नुको मजा नै बेग्लै हुन्छ। ल अब हामी चाहिँ त्यहाँ एउटा नेपालबाट हाम्रो ट्याक्क सामान ल्याइदिएको छ भाइले, भाइकोमा गएर ट्याक्क त्यहाँबाट हामी कता गइन्छ तपाईँहरूलाई देखाउने नै छौँ। सो जापानको लाइफ चाहिँ हाम्रो यसरी नै बितिरहेको छ, कहिले दुःख कहिले सुख होइन। यो त लिन्टिङ लिन्टिङ हल्लिन्छ त दाइ यार। क्यामेरा चाहिँ सही हल्लिरहेको छ अहिले। योमा स्कुटर त बवाल छ त्यसको, एक जस्तो बवाल हाले त दाइ। सिधै हो। ट्याक्क इभिनिङ राइड चाहिँ बवाल भइरहेको छ हाम्रो चाहिँ होइन। ट्याक्क गर्मी पनि छैन, चिसो पनि छैन, अहिलेको वेदर चाहिँ बवाल बेस्ट छ। यस्तो बेला चाहिँ टक्क आफ्नो केयर गरेर अगाडि बढ्नु होला सबै। अहिले चाहिँ हामी ट्याक्क जापानको केवा सिटी नजिकतिर घुमिरहेका छौँ होइन। जापानको बिजी लाइफ यस्तै छ साथीहरू। अब सबै कोही हिँडिरहेको छ, कोही गाडी चलाइरहेका छन्, कोही बाइकमा हिँडिरहेका छन्, कोही काम गरिरहेका छन्। हामी चाहिँ मस्त बाइकमा राइड हानिरहेका छौँ होइन। दिनभरि गधाएको जसरी काम हानेको छ, यही हो कि। तर लाइफ भनेको चाहिँ होइन, दुःख गर्ने बेला चाहिँ दुःख गर्ने, ट्याक्क इन्जोय पनि हुनुपर्छ, माइन्ड पनि फ्रेस गर्नुपर्छ। हाम्रो दाइ चाहिँ ट्याक्क बवाल राइड हान्नुभयो फेरि अगाडि। ल टोनी भ्लग्सको भिडियोमा तपाईँले के भन्नु पऱ्यो कि? भिडियो भइरहेको कि यस्तो चलपल हान्नु पऱ्यो कि तपाईँले? ओसाका राइडर्सहरूको बारे यस्तो चलपल हान्नु पऱ्यो कि?
कतिजनाबाट सुरु भएको छ? चारजना, चारजना, तिनजनाबाट, दुईजनाबाट सुरु भएको छ।
के?
ओसाका राइडर्स।
अनि?
हाम्रो केटाहरूले ओकिनावा राइडर्स गराएको केटाहरूले।
अनि
कति तारिक उनीहरूको राइड छ।
त्यही त नि कि अब मैले ओसाकामा बनाउँछु कि अब केटाहरू ढुक्क हुन्न। अब केटाहरू खोजेर ओसाका राइडर्स। अब
खोजेर बनायो भने
मेरो बाइक चाहिँ होइन अलिकति यो जापानको चलपल केटाहरूलाई देखेर चाहिँ मेरो बाइक देखेर म आफूलाई लाज लाउन लागिरहेको छु होइन। तर म चाहिँ टक्क के आफ्नै बाइकमा यसमै भए पनि लाज नमानिकन ट्याक्कै भिडियो चाहिँ बनाउने नै छु। किनकि आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ होइन। अब कतिलाई यही बाइक पनि ड्रिम बाइक छ होइन, त्यही भएर चाहिँ हुनेहरूले चाहिँ जे गरे पनि पुग्छ भन्दैमा हामी नहुनेहरू चाहिँ त्यो ए यस्तो उस्तो भनेर चाहिँ हुँदैन साथीहरू। सो त्यसैले चाहिँ तपाईँहरू आफूसँग जे छ त्यसैमा खुसी भएर अगाडि बढ्नु होला। यसले त्यो किन्यो त्यसले त्यो किन्यो भन्दा पनि आफूसँग जे छ स्ट्रगल फेसमा चाहिँ त्यसैसँग टक्क स्ट्रगल गर्दै अगाडि बढ्नुभयो भने धेरै मेमोरीहरू पनि हुन्छ।
चाहिँ चिल भइरहेको छ है। अहिले चाहिँ टक्क दुईजना, आज चाहिँ फेरि अनडाउन राइड हुन्छ कि हाम्रो चाहिँ केटाहरू यस्तो 5-6 जना चाहिँ छौँ हामी होइन। अनि 5-6 जना पनि अब फेरि 5-6 जनाको टाइम मिलाइ मिलाइ हो कि एकैचोटि टाइम मिलाउन चाहिँ अलिकति बढी नै टाइम लाग्छ हाम्रो। त्यही भएर कहिले दुईजना, कहिले तिनजना, कहिले चारजना, अनि कोही भएन भने फेरि एक्लै हिँडिदिन्छु कि म चाहिँ राइडमा। सर चाहिँ ट्याक्क गोप्रो हालेर हिँडिराख्नु भएको छ। लाइफ चाहिँ पुरै ककटेल छ कि, जापानको लाइफ चाहिँ पुरै ककटेल छ कि हाम्रो।
किन?
दुःख सुख यस्तै छ, दुःख सुख यस्तै छ होइन।
काम भनेपछि काम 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 छ, बिदा भनेपछि बिदा बिदा छ फेरि।
काम भयो बेला काम हान्ने, अहिले नि दिनभरि ट्याक्क काम हानेर अहिले राति ट्याक्क इभिनिङ राइड हिँडिरहेको छ हामी चाहिँ सर्टकट। हाम्रो दादा चाहिँ फेरि पुरा गोप्रो टेना ब्ल्याक हालेर हिँडिराख्नु भएको छ। ए जापानको जिन्दगी हाम्रो यस्तै छ है साथीहरू, ट्याक्क भिडियो सिडियो बनाउने, चलपल हान्ने, हिँड्ने। अहिले चाहिँ हामी ट्याक्क स्टार्टिङ पोइन्टमा चाहिँ हल्का स्ट्रगल गर्दैछौँ, यस्तोबाट के कस्तो हुन्छ होइन, भाइब्सहरू अब मिल्छ कि मिल्दैन, मिल्यो भने चाहिँ अब त्यही अनुसार अपडेट गर्दै जानुपर्छ। अब केही गरेर हेरौँ, अब राम्रो भयो भने चाहिँ त्यही अनुसार अगाडि बढ्ने हो। अब यदि भएन भने चाहिँ फेरि यहीँबाट चाहिँ ट्याक्कै इन हानेर अनि आफ्नो फेरि अर्को फोकस हानिहाल्नु पर्ने हुन्छ हामीले। त्यही भएर जिन्दगीमा जे पनि ट्राई चाहिँ गरेर हेर्नुपर्छ कि एकचोटि होइन, सक्सेस होला नहोला, अब त्यसलाई कन्टिन्यू गर्ने चाहिँ आफ्नो अवस्था कस्तो छ त्यो अनुसार नै हुन्छ। तर कन्टिन्यू गर्न नसके पनि यो चाहिँ गरेर चाहिँ हेर्नुपर्ने हुन्छ कि एकचोटि मैले यो चाहिँ गरेको थिएँ है भन्ने हुन्छ नि त। सो त्यही भएर जे पनि जिन्दगीमा चाहिँ तपाईँहरूले यदि तपाईँ इन्ट्रेस्ट छ भने चाहिँ त्यो गरेरै हेर्नुहोला भन्न चाहन्छु। तेनोजी आइपुग्न लागिसक्यो। यो तेनोजीको टावर तपाईँहरूले देख्न सक्नुहुन्छ। तेनोजीको टावर चाहिँ बवाल छ है। जे होस् यहाँ चाहिँ चढेको त्यही 1500 2000 समथिङ कति हो, तर माथिबाट हेर्न चाहिँ बवाल मजा आउँछ सिनहरू। सो तपाईँहरू चाहिँ एक दिन त्यस्तो तपाईँहरूसँग टाइम छ भने चाहिँ टक्क यहाँ आएर तपाईँहरू तेनोजी टावर चढ्न सक्नुहुनेछ। हाम्रो तेनोजी टावरको बारेमा के हो?
हारुकास।
तेनोजी हारुकास। यहाँ चाहिँ तपाईँहरूको त्यही 1500 2000 कति छ टिकट, तपाईँहरू आएर मजा लिन सक्नुहुन्छ ओसाका नजिकै हुनुहुन्छ भने।
1800 हो क्या? 1800, 1900।
त्यही 1500 2000 कति।
1800 हो? अनि जापानको के अरे त्यो स्काई ट्री पछिको टलेस्ट बिल्डिङ होला सायद।
ओए, यस्तो ट्रेनको लिगहरूमा चाहिँ ट्याक्क रोक्नुपर्ने हुन्छ साथीहरू। फेरि म चाहिँ हेक्दै नदेखि हिँडिरहेको कि, यस्तोमा चाहिँ टक्क रोकेर दायाँ बायाँ हेर्नुपर्ने हुन्छ है हामीले चाहिँ। यो चाहिँ ट्रायल दिने ठाउँमा पनि सिकाइरहेको हुन्छ। सो त्यही भएर चाहिँ रुल्सलाई राम्रोसँग फलो गरेर अगाडि बढ्नुहोस्। फाइनल्ली हामी चाहिँ यहाँ जङ्सनमा चाहिँ आइपुग्न लागिसक्यो। अब हामी चाहिँ यहाँबाट सामान लिएर चाहिँ फर्किनेछौँ। त्यसपछि कहाँ जानेछौँ हामी तपाईँलाई देखाउने नै छौँ। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला।
खाना खाने हो र?
खाना मेरो नि घरमा ह, के गर्ने त नि दाइ?
भोलि खाऊ न त।
हँ?
भोलि खाऊ न त। के समोसा खाने हो?
हुन्छ बरु त्यस्तै एक्स्ट्रा केही खाम्ला नि त।
समोसा खाने कि भेना?
खाना फेरि हुन्छ अब घर गएर पनि फेरि खाइन्न होला, के गर्ने गर्ने भयो कि।
खाना खाने हो?
खानै हानिदिनु त नि।
होइन?
अब खानै खाएर जाऊँ, अब घर भएको भोलि खाम्ला।
खाना पुग्छ र?
के गर्ने साथीहरू, जापानमा एक्लै बसेपछि चाहिँ खानालाई धेरै गाह्रो छ। आज एक दिन बनायो 2-3 दिन पुऱ्याउनु पर्ने हुन्छ। अनि त्यो 2-3 दिन भयो बेला बाहिर खाइदियो भने अनि त्यो खाना फेरि फाल्नुपर्ने हुन्छ। सो त्यही भएर गाह्रो छ, खाना चाहिँ बढी बनाएर नफाल्नु होला। सबैले चाहिँ खर्चलाई बुझेर अगाडि बढिसियो। कहाँ हो र दादा सेफ राइड भनेको र यस्तो गर्ने?
यता राइट हो क्या? राइटपट्टि जाने बाटो रहेछ।
आत्तिनी राइड हान्नुहुन्छ है तपाईँले त, जताउति हाल्न लाउनु भयो आजभोलि त। जताभाउती हाल्नुहुन्छ है तपाईँ त, किन र?
येलो लाइन मैले अहिलेसम्म क्रस गरेको छैन, देखेछौ तिमीले? येलो लाइन, यो व्हाइट लाइन त क्रस गर्न पाइन्छ नि त।
होइन। ए रुल्सलाई त क्या फलो हान्नुहुन्छ होइन पछिको समयमा।
तपाईँ अब पत्रकार बन्नु पऱ्यो कि जापानको?
पत्रकार
जापानमा अहिले नेपाली पत्रकार धेरै छन् भन्थ्यो, तपाईँ नि मिसिनु पऱ्यो कि ओसाकाबाट? के गर्छस् मङ्गलले, दुःख पाइस् आफ्नो ढङ्गले। जापानको तेनोजी बजार यस्तै छ साथीहरू होइन।
मैले त उतै भन्थेँ, खानै बनाउनु भन्थेँ।
अँ हुन्छ, त्यही गरौँ न त। अब त्यहाँको फेरि भोलि बेलुका खानुपर्ने हुन्छ कि रुमको फेरि भोलि बेलुका खानुपर्ने हुन्छ कि मैले खाना।
के
अब भोलि बिहान उठेर फेरि उता जान्छु नि त।
मेरो नि छ रुममा खाना।
त्यही त नि के। ओए
नेपालमा पहिला यस्तै बाइक आउँथ्यो एउटा, कश्मीर भन्ने थाहा छैन?
कश्मीर
कश्मीर भन्ने बाइक आउँथ्यो कि यस्तैवाला, बनाएको बाइक भन्थ्यो कि त्यसलाई।
ए
तर खासमा चाहिँ आएको सब सामान चाहिँ चाइनाबाट, तर नेपालमा एसेम्बल मात्रै बनाएको थियो कि।
अँ ए
खासमा यस्तै बाइक चाहिँ ठ्याक्कै चाहिँ नेपालमा चाहिँ एकदम चलेको चाहिँ सुजुकीको छ एउटा, लास्टै बवाल छ त्यो चाहिँ, एकदमै हुन्छ नि, एकदम भरपर्दो बाइक यार लास्टै। अहिले पनि अब मोटो अलिक चढ्ने मान्छे।
यहाँबाट मिल्छ, हाल्नु हाल्नु छिटो। फक्ट अप भइहाल्यो नि यार, कहाँ जताउति हाल्दै बुढो यार। च्याक्स पऱ्यो भने त गाडीको दबाई हुन्छ त यार, यसरी हिँड्नु भएन नि। अब हामी चाहिँ लगभग लगभग यहाँ भेनाको रेस्टुरेन्टमा चाहिँ आइपुग्न लागिसकेको छौँ। अब हामी चाहिँ यहाँ टक्क खाना खाएर अनि आजको दिन के कस्तो हुनेछ सब यताउति गरेर हामी चाहिँ भेनाको रेस्टुरेन्टमा आइसक्यौँ। हाम्रो भेनाको रेस्टुरेन्टको नाम चाहिँ स्पाइसी किचन हो होइन। अब ट्याक्क हाम्रो चाहिँ आजको हाम्रो डिनर चाहिँ अब यहाँबाट सुरु हुन्छ।
मलाई चाहिँ भोक लाग्यो यतिको मैले स्टार्ट हानिसकेँ। हजुर
इभिनिङ राइड प्लस डिनर हाम्रो चाहिँ यस्तो बाहिरै भयो आजको चाहिँ।
मैले त भोक लाग्यो हानिदिएँ है मैले त।
ल इतादाकिमास। ल ल हामी चाहिँ टक्क खानासाना खाएर भेनाकोमा अब यहाँबाट चाहिँ हामी आफ्नो गन्तव्यतिर हिँडिरहेका छौँ। ल भेना है,
ल बाहिर जान्छु ल किन।
तपाईँ यता ल ल भनेपछि अब हामी चाहिँ यहाँबाट आफ्नो गन्तव्यतिर फर्किँदैछौँ। यस्तै छ है जापानतिर चाहिँ हल्का चलपल बारेमा होइन। कार्टुन व्यापार हुँदैछ है यहाँ चाहिँ, कार्टुन व्यापार। साथीहरू म चाहिँ फाइनल्ली अब रुम फर्किँदैछु हो। अहिले चाहिँ अब म ट्याक्क दाइसँग खानासाना खाएर अब म मेरो आफ्नै रुमतिर फर्किँदैछु होइन। यस्तै छ जापानको जिन्दगी चाहिँ, टक्क यताउति हिँड्यो जहाँ जग्गा पनि फर्किँदा चाहिँ रुममा एक्लै फर्किनुपर्छ फेरि। के गर्ने साथीहरू, म बस्ने चाहिँ यतै हो होइन। फाइनल्ली अब म बस्ने ठाउँमा चाहिँ म आइपुगिसकेको छु। यस्तो ठाउँमा बसेको कि टक्क ब्याग नै स्या स्या बनाइहाल्यो नि। यस्तो छ होइन मेरो बाइक राख्ने ठाउँ चाहिँ टक्क अब मेरो बाइक यहाँ हुन्छ। रेनकोट चाहिँ अब राख्दिनँ म अहिले, यत्तिकै राखिदिन्छु। सो गुड नाइट बेबी। हस्, धन्यवाद।